दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र तपाईहरुमा आज हामीले एउटा विशेष भिडियो प्रस्तुत गर्दैछौँ। अहिले तपाईहरुले पनि सुनिराखेको एउटा घटना घटेको छ कानेपोखरीमा चाहिँ मोरङको कानेपोखरी 2 नम्बरमा प्रेम चौधरी भन्ने व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ नशालु पदार्थहरू चाहिँ सेवन गरेर एकजना युवतीलाई चाहिँ भनौँ न बलात्कार गरेको अथवा रेप गरेको भन्ने खालको घटना आएको छ र आज हामी उहाँकै घरमा आएका छौँ। उहाँको मम्मी आज हामीसँग हुनुहुन्छ। के भएको छोराको बारेमा सम्पूर्ण कुराहरू उहाँले आज बताउँदै हुनुहुन्छ। मम्मीलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार
नमस्कार।
हजुर, अब यो घटना चाहिँ के भएको? तपाईँको छोरा जुन प्रेम चौधरी हुनुहुन्छ होइन, एउटा आरोप लागेको छ तपाईँको छोरालाई होइन?
हजुर, म यो बस्छु न ल न मलाई ढाँट्नु छ।
हुन्छ हुन्छ, बस्नु बस्नु। के भएको तपाईँले सुरुदेखि भनिदिनु त।
सुरुदेखि के भन्नु बाबु, म उसको एउटा सानो दोकान छ होइन त, होइन हाम्रो छोराको खोलामा अब मान्छेहरू बलुवा चाल्छ होइन त, ऊ यस्तै नस्ता चिउराहरू अनि त्यो चाउमिन पकाउँछ, थुक्पा पकाउँछ, सबै पकाउँछ।
कसको? केटीको? प्रेमको? के दोकान गर्नुहुन्छ? हो।
अब घरि मासु लिन जान्छ बाइकमा, घरि कता जान्छ, उसलाई काम परिरहेको छ होइन त। अनि त्यही बेचेर यतिखेर आयो घर होइन त।
हजुर।
अनि म गाई बस्तु यस्तै, अब हाम्रो जिउ कस्तो छ हेर्नु नि, काम गर्दै यस्तै गरे।
हो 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 हो।
अनि आयो बाइक राखिदियो, अनि गयो चौक, सामान ल्यायो। सामान ल्याएपछि मैले भात पकाएँ, खेसारीको सब्जी पकाएँ, टमाटरको चटनी पकाएँ।
हजुर, यो कहिलेको कुरा हो?
यो खोइ हौ बिर्सिन्छु बाबु म नि, शुक्रबारको हो होला, शुक्रबारको दिन थियो।
ल ठिक छ, भन्नु न। ए शुक्रबारको।
अनि आए तिनै आमा छोरा, दुईटा छोरा र म र उसको बाउ खाएँ अनि सुत्यो।
हजुर।
त्यो यो कोठामा सुत्छ। हामी
ए छोरा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ बस्नु चाहिँ अहिले?
तिनजना मात्रै।
ए एउटा छोरा, दुईजना बुवा आमा। ए हजुर।
अनि छोरी पनि छैन, उतै पढ्दैछ, छोरा पनि बाहिरै छ, कान्छो पढ्दैछ। अनि त्यहाँदेखि भात खायौँ, सुत्यौँ। त्यहाँदेखि फेरि उज्यालो भयो।
हजुर।
उज्यालो मैले यति चना भिजाएँ, अनि उसलाई मेसिनमा म मसला पिसिदिन्छु, अनि सबै पोको पारिदिएँ।
हजुर।
अनि ऊ दोकान गयो बाइकमा।
हजुर।
अब त्यहाँदेखि मैले त हेरिनँ, बेलुका होइन नि 7 बजे, बिहान 7 बजे।
बेलुकै जानुभयो? ए 7 बजे बिहान।
अब बिहान आउँछ मान्छे त कतिखेर जान्छ 7 बजे।
हो हो हो।
अनि उतै गएर उसलाई कहाँ, अब त त्यहाँदेखि त मैले हेरिनँ, अरूको मुखबाट सुन्छु। त्यहाँ उसलाई मोबाइलमा फोन आयो, छोरा मान्छेले जसलाई पनि फोन आउँछ होइन त। फोन आयो अनि उसले फोन उ गर्न थाल्यो नि, त्यो केटीले नरको खारीमा अरे घोप्टी राखेको थियो, केटी चाहिँ घोप्टी राखेको थियो।
हजुर। केटी चाहिँ? हजुर।
अनि त्यसले यसरी हेर्दा ए यो त हाम्रै ऊ रहेछ, काम गर्छ उहाँ अनि खान्छ नास्ताहरू। अनि उसले बाइक रोकेर अनि यसरी हेरो त त्यही केटी रहेछ। अनि उठाएर अनि बाइकमा हाल्यो, अरू कुन केटा आयो अनि पक्रेर नि अब यता घर जाउँ भनी मेरो सामान छ धेरै, अनि ती तिनीहरूको जात आफन्त थियो नि, ती लगेर राखिदियो। अनि मेरो छोराले
छोराले, तपाईँको छोराले त्यो केटी चाहिँ झोक्राइराखेको देखेर?
बेहोस थियो अरे, अनि बेहोस थियो, अब नसा खाएको थियो कि के खाएको थियो अब उसलाई नै थाहा हुनुपर्छ होइन त।
ए नर्कोडेलमा। हजुर हजुर।
अनि त्यसरी थियो। अनि ऊ दोकान गयो, दोकानमा सामान राखेर फेरि आयो, फेरि आएर अरे गाडी बोलाइदियो। अनि एक दुईजना मान्छे पनि बोलाइदियो। अनि उसको त दोकान छ, खाने मान्छे आउँछ। फेरि गयो चाउमिन बनायो अरे, उसको चुरोट सकियो कि मधु सकियो, फेरि आयो चौक लिएर अनि फेरि गयो, फेरि गएर अनि नास्ताहरू खुवाएर उसको चिउरा सिधियो अरे।
हजुर।
फेरि चिउरा लिन आयो, त्यहाँदेखि त्यहाँ पुलिस आएर छ अरे। अनि को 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 भन्यो, प्रेम चौधरी यही हो भनेर अनि त्यसलाई त्यहीँ रोकेछ। मलाई त घरमा केही थाहा भएन। पछि भएर यो कुरा मैले सुने। अनि एकजना मान्छे उताबाट आयो नि त, दिदी तपाईँ जानु दोकानमा, प्रेम गयो रमाइलो त किन खोइ भन्यो। अनि मैले गाली पनि गरेँ, यो केटो नि कुनै दिन पिकनिक जान्छ, कुनै दिन कता जान्छ, खालि मलाई दुःख दिन्छ, मैले कति काम गर्नु घरमा भनेर नि। फेरि यही नाम्लो लिए अनि है उता एकछिन दोकान पनि सघाइदिन्छु, अनि उताबाट पराल लिएर आउँछु मैले भने। अनि गएँ बाउलाई म गाली गर्छु फेरि छोरोलाई, कहाँ जान्छ यो केटा सबै दिन, कहाँ जान्छ, ए यस्तो यस्तो भयो। अनि मैले यताबाट जाँदा नि मलाई थाहा थिएन, उताबाट दुईटा पुलिस र त्यो सुशील सर आइराखेको छ।
हजुर।
अनि मैले भने पनि सर नमस्ते कता हौ त, उसलाई थाहा थियो भने होइन त सुशील सरलाई भन्नु पर्थ्यो, होइन भाउजू मैले यस्तो यस्तो घटना भएको छ उता, तपाईँको छोराले यसरी बोकेर लगो, तपाईँको घरमा हिँड्नु नि अलिकति भन्दा उसलाई हुँदैन थियो भन्नु त, पहिले उसलाई त सत्य कुरा भन्नुपर्ने, किन लुकायो उसले?
हो।
भन्नु त पहिले। अनि म यही नाम लिएर गएँ चोपा लागेर। अनि उहाँ पुगेपछि एकछिन बसेँ नि त, अब सुने, अब जस्तो नि छोराछोरीलाई नराम्रो हुँदा त दुःख त लाग्छ, लाग्दैन भन्नु त पहिले। अनि मैले उहाँ बसेँ एकछिन, अनि फोन गयो कि दाजु त्यहाँ भाउजूलाई पठाइदिनु, घरमा मान्छे आएको छ। अनि मैले आएँ, गाडी नै गाडी छ, पुलिसै पुलिस छ, म त छक्क परेँ। उहाँ सुन्दै त अब थाहा भइहाल्यो मलाई त, छक्क पनि के को पर्नु होइन त।
त्यो तपाईँको छोराको दोकानमा चाहिँ त्यस्तो भएको, त्यस्तो पुलिसै पुलिसहरू भएको?
होइन, यहाँ घरमा घरमा घरमा।
ए तपाईँको घरमै आइसक्यो पुलिस? हजुर।
अनि म आएँ, अनि भन आन्टी तपाईँको छोराको सुत्ने कोठा कुन हो? अनि मैले त्यही कोठा खोलिदिएँ।
देखाइदिनु भयो।
अनि सबै उनीहरू खोज तलास गऱ्यो, केही त भेटेन, केही त घरमा थिएन त, के भेट्छ उसलाई भन्नु त पहिले। अनि उसले मौका पारेर अब के छ के छ, अब छोराछोरीको जसलाई पनि माया हुन्छ। एकजनाले भन तपाईँको छोरा गाडीमा छ, अब म सामान हेर्नु कि छोरा हेर्न जानु भन्नु त पहिले। मैले छोरा हेर्न गएँ, त्यहाँदेखि तिनीहरू के गरेछ, मेरो छोरी एक हप्तामा शुक्रबार आउँछ, फेरि शनिबार 3 बजे गइहाल्छ। अनि छोरी विराट चोकमा पढ्दैछ।
छोरी चाहिँ कहाँ पढ्नुहुन्छ? पढ्नुहुन्छ? हजुर।
अनि त्यहाँ चप्पल थियो छोरीको नि, मैले अब धुई पखाल गरेर राखिदिन्छु चप्पल। उसले भन्यो मम्मी आउँदिनँ, मलाई जाँच छ अब। अनि मैले चप्पल त्यही कोठामा राखिदिएँ, फुर्सद हुन्छ अनि म पखालेर राखिदिन्छु। त्यो पुलिसले केही भेटेन, त्यो मेरो छोरीको चप्पल लुकाएर लगो। म छोरा हार्न गएँ, अनि त्यहाँ मेरो एउटा देउरानी थियो नि त, भन्छ के न के सबुत त मैले पाएँ।
ए तपाईँको छोरीको चप्पल चाहिँ छोराको कोठामा रहेछ, त्यो चप्पल लिएर जानु गए पुलिस?
अनि त्यो चप्पल के न के सबुत त मैले भेटाएँ भनौँ। अब त मलाई थाहा अब छोरा लगो, अब पिर हुँदैन मान्छेलाई, मलाई पिर भयो। त्यो ढोका मैले दिनभरि खोलिनँ, त्यतिकै छोडिदिएँ। अनि भोलि बिहान खोलेँ नि, छर्रपट्ट सबै लुगा फट्टा सबै थोक नपतिया यहाँ घरमा आउनु, हेर्नु हेर्नु आउनु, म घरमा पनि भित्रमा पनि हेराइदिन्छु कि बाबु, न डर नछ, त्यो कर भयो भने के को डर हुन्छ होइन त।
होइन। हो
अनि सबै छर्रपट्ट थियो। अनि मैले दिनभरि त्यो सबै केही काम गरेको छुइनँ मैले आज। यी हेर्नु, मैले सबै बत्ती आएर बत्ती पनि म बालिदिन्छु, हेर्नु नि।
बत्ती छैन, बत्ती लाउनु।
अनि अहिले म यी दोकानको भाँडाकुँडा हेर्नु पहिले, मैले अब छोरा उता छ भनेर के गर्नु। यी हेर्नु सबै सामान यतिकै छ, यी हेर्नु, यी हेर्नु यसरी, यी हेर्नु सबै छ, यी छोराको दोकानको सामान सबै छ, हेर्नु पहिले।
यो चाहिँ छोराको कोठा हो।
अनि त्यसरी मैले यो सबै उ गरेको थिएँ।
अलिअलि ए चप्पलहरू चाहिँ तपाईँको छोरीको थियो,
सबै छ, किन हुँदैन, यही विराट चोकमा छ, एकै हप्तामा आउँछ छोराको छोरीको सबैको छ
तर पुलिसले चाहिँ यो चाहिँ त्यो के त्यही केटीको होला भनेर चाहिँ त्यो लगा कि के?
होइन। होला होला भन त्यसलाई सोध्नु पर्ने होइन त कि आन्टी मैले सबुत फेला पारे, यो चप्पल भेटाए हेर्नु भन्नुपर्ने थियो कि थिएन उसलाई भन्नु त पहिले, उसलाई भन्नु पर्थ्यो।
अनि के चाहिँ रहेछ त वास्तवमा? तपाईँको छोराले त तपाईँले त भन्नुभयो होला नि त, के चाहिँ रहेछ त वास्तवमा घटना चाहिँ के भएको रहेछ? उहाँले कहाँ छोडिदिनु भएको रहेछ त्यो केटीलाई चाहिँ होइन, त्यस्तो देखेपछि होइन?
उहाँ उसकै जात छ नि त उतै उसकै घरमा, भाउजू यसलाई हेर्नु अलिकति, म सामान पुऱ्याएर आउँछु भनौँ अरे उसले।
उसको घर उहाँ लगेर चाहिँ छोडिदिनु भएको अरे, तर केटीले चाहिँ मलाई उसले यसरी रेप गरेको भनेर केटीले चाहिँ ब्लेम लगाएको हो।
केटीले पनि केही भनेन, बिचराले उसलाई पनि दोष लाउनु हुँदैन कि, उसले पनि केही भनेन कि अब उसलाई होस आयो नि त।
अनि कसले चाहिँ भने त?
मैले अब छोरा त्यहीँ विराटनगरमा चाहिँ इन्जिनियर पढ्दैछ, छोरा पनि त्यहीँ छ। अनि छोरा पनि गयो। अनि त्यहाँदेखि उसले मैले खाएर यसरी सुतेको थियो, मलाई कसैले केही गरेको छैन, मैले सुतेको थिएँ खाएर नसामा, उसले उठाएर ल्याउँदा नि मैले चाल पाइनँ, मैले बेहोस छु, मलाई कसैले केही गरेको छैन।
उहाँले त्यो उठाएको ठाउँमा चाहिँ अरू मान्छेहरूले देखेनछन् त्यहाँ? त्यो त बिहानको समय थियो होइन? कि कति?
बिहानको समय थियो कि 7 बजे थियो भन्नु नि, 7 बजे थियो, बिहानको 7 बजे थियो।
बिहान। अनि देखेनन् अरे कसैले उहाँले लिएर गएको भन्ने कुरा चाहिँ उहाँले पुर्याइदिनु भयो।
देखो नि होला,
अनि उहाँ चाहिँ कति बजे पुर्याउनु भएको थियो अरे केटीको उहाँ आफन्तकोमा चाहिँ? तपाईँको छोराले उसलाई कति बजे पुर्याइदियो?
अब न घरी छ मेरो, न केही छ, न छोरासँग, छोरालाई त भेटै भएको छैन त कसरी त, छोरासँग भेट भएन हुन दिए पो त।
होइन, छोराले भनेअनुसार चाहिँ तपाईँले छोराले, ए छोरासँग तपाईँको भेटै भएको छैन? ए छोरालाई चाहिँ अहिले उहाँ प्रहरी थानामा लगेछ।
अनि त्यसरी लगेको छ। हेर्नु पहिले घरमा त्यस्तो पुलिसले अत्याचार गर्न पाउँछ? भाइहरू हाम्रो छोरा जस्तै छ, अहिले आएर पस्नु भयो त घर भन्नु त पहिले, तपाईँ नपस्नु।
अनि तपाईँको भनाइ चाहिँ त्यो सबै आरोप मात्रै हो, तपाईँको छोरालाई आरोप मात्र लगाएको हो?
फेरि त्यो पेसेन्ट चाहिँ अब ल्याउनु नि त, अब घर भनेर नल्याउने। अहिले ल्याएर जब अपराधी छ भने ऊ डाइरेक्ट थाना जान्छ कि जाँदैन भन्नु त? ऊ घरमा छ, मेरो छोरा पथरीमा छ, यस्तो कानुन हुन्छ भन्नु त पहिले।
हुन्छ यस्तो कानुन भाइ?
भन्नाले अपराधी चाहिँ घरमै छ भन्नुभएको तपाईँले?
अपराधी होइन, जुन केटी बिमारी छ नि
त्यो ऊ चाहिँ
ए हजुर।
त्यो विराटनगर अब घर आइसकेको हँसी खुसी छ।
घरमा।
त्यहाँ अङ्कल जानुभएको थियो न, त्यसले भात पकाउँदैछ अरे। अनि नातिनी हुन्छ नि त, के छ नातिनी, अनि हाँस्दै भात पकाउँदैछ उसले, हेर्नु पहिले।
अनि
अनि मेरो छोरा चाहिँ पथरीमा छ, थानामा छ, हेर्नु पहिले।
अनि तपाईँको छोरा चाहिँ उहाँ पत्र थानामा छ भन्नुभएको?
कि उसलाई पनि उहाँ लानु पर्ने, के कस्तो सोधपुछ गर्नुपर्ने हो कि होइन भन्नु त।
अनि त्यो केटीसँग चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु भएको? केटीलाई चाहिँ तपाईँहरूले सोद्धाखेरि चाहिँ केही पनि होइन भने
म त गएकै छुइनँ बाबु, कि अङ्कल जानुभएको थियो।
के भन्नुभयो?
अङ्कललाई के भनेछ केटीले चाहिँ?
अङ्कललाई अब के भनौँ, अब अङ्कललाई थाहा होला कि, तर त्यसले पहिले बिहानमा भनेको छ मलाई कसैले के गरेको छ भने त्यो मेरो छोरा रेकर्ड गरेर राखेको पनि छ।
ए तपाईँको छोराले नै सोधेको उसलाई?
कान्छो उसले सोधेको होइन, पुलिसले सोध्यो नि त। अनि अब पढे लेखेको मान्छे त त्यस्तै हुन्छ, हामी पो गाँरू त, न मोबाइल चलाउँछु न मुखले जति बोल्न सक्छु त्यही हो, अरू के बोल्नु भन्नु त पहिले। अनि त्यसरी
अनि त्यो किन चाहिँ कसले चाहिँ त्यसो गर्यो त? त्यसो भएदेखि किन किन त्यसरी थुनो त?
अब कसले त्यसले रक्सी दुई तीन दिनदेखि अरे रक्सीमा मातेको मातै थियो अरे। फेरि त्यहाँ लाँदा नि अरे बमिट गरे गरे तुरन्त मैले छोराले पठाएँ, छोरीले पठाएँ नि त, खालि बमिट अरे, खालि बमिट, बमिटको बमिट।
केटी?
त्यो बमिट सबै भइसकेपछि त्यो नर्मल भयो।
भनेपछि तपाईँले छोरासँग प्रत्यक्ष कुरा गर्न पाउनु भएको छैन अहिलेसम्म, होइन? छोरासँग भेटै त भएको छैन तपाईँको?
भेट त भयो, अस्ति गएको थिएँ कि लुगा लगिदिए पथरी।
के भन्थ्यो छोराले, सोध्नुभयो केही?
अब उसले सोध्नै दिँदैन, सोध्न कहाँको सोध्न दिन्छ। अनि हिजो यहाँ, हिजो होइन
अनि प्रहरीले चाहिँ के भन्छ तपाईँले? प्रहरीलाई पनि सोध्नुभयो होला उहाँ?
अङ्कल जानुभएको थियो, यहाँ बसेको थियो नि त, एक दुईजना मान्छे पनि थियो।
प्रहरीहरूले चाहिँ के भन्नुभयो?
अनि त्यहाँदेखि के भन्यो कि सर, त्यो पहिलेको पुलिसै हो नि त त्यो, सर हाम्रो प्रेम भाइ कहाँ छ भनेर अदालत गइसक्यो त्यसरी भन्यो। अनि त्यहाँदेखि अब अदालत गयो, अब त त्यहाँ त अब गाह्रै हुन्छ होइन त, गइसकेपछि गाह्रै हुन्छ।
हो।
अनि फेरि मलाई निन्द्रा लागेन रातभरि, अनि बाउलाई अनि त्यही दाइलाई फेरि उहाँ पठाएँ। फेरि त्यो इङ्ग्लिस पेटरलाई सोधो कि प्रेम चौधरी भेट्न पाउँछ? छैन छैन, गइसक्यो अदालत। अनि त्यहाँदेखि तिनीहरू अब कसलाई भेट्न जानु होइन त, अनि चिया खान जानुभयो। चिया खाँदै खाँदै त्यहाँ असै थियो त्यहाँ। अनि सर प्रेम चौधरीलाई भेट्न पाउँछ? अँ जानु जानु, अहिले उहीँ छ। प्रहरी भएर किन यति ढाँट्नु भन्नु नि पहिले, कि छोरो मान्छे मात्रै दोषी हुन्छ भन्नु नि पहिले।
होइन, उहाँहरूको नि केही बाध्यताहरू केही परेर नि त्यसो हुनसक्छ।
होइन, कानुनमा बाध्यता मान्नु पर्दैन बाबु, मान्नु पर्दैन, हुँदैन नियम।
होइन, नियम कानुन नियम होला नि त त्यस्तो, भेट्न नदिने, अनुसन्धानको क्रममा भेट्न नदिने नि हुनसक्छ नि त, त्यस्तो होला।
त्यसको अघि दिन भेटेर आएको फेरि छैन, अदालत गइसक्यो भन्नु पर्थ्यो कि भेट्न हुँदैन भनेर, त्यसरी भन्नु त मिल्थ्यो नि। छैन अदालत गइसक्यो भन्नु, ती हुँदा हुँदा मान्छे त किन ढाँट्नु भन्नु नि पहिले।
अब तपाईँको अन्त्यमा भनाइ चाहिँ जे भने मेरो छोरो चाहिँ दोषी होइन भन्ने नै हो तपाईँको भनाइ चाहिँ?
अब अपराध भन्नुहुन्छ भने त्यो उठाएर लगेको त्यही अपराध भनियो भने हुन्छ, नभए मेरो छोरा दोषी छैन, केही गरेको छैन, मेरो छोरा दोषी छैन।
केही गाह्रो छैन तपाईँको। भनेपछि तपाईँको छोराले चाहिँ के काम गर्नुहुन्थ्यो अरे त्यहाँ? के होटल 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 चलाउनुहुन्थ्यो?
दोकान होटल त्यहाँ बलुवा चाल्नेहरू छ कि
ए उनीहरूलाई नै खाना खाजाहरू यताउता नास्ता बनाइदिने काम गर्नुहुन्थ्यो।
त्यो पनि अलिकति एक गिलास त्यहाँ रक्सी खाएको।
कति वर्ष हो तपाईँको छोरा उमेर?
हाम्रो छोरा अहिले भनौँ न 20-21 को छैन, 28 पुगेर नि 29 मा टेकेको छ कि।
20-21 वर्ष होला सायद हो। ए छैन? ए बिहे गर्नु भएको छैन अहिलेसम्म?
बिहे गरे नि एकपल्ट बिहे गर्नु के गर्नु, अहिलेको जमानाको केटाकेटी यस्तै हो, यता फकाउँछ यता फुलाउँछ।
डिभोर्स भएको हो?
डिभोर्स पनि भएको न भागो नि, 6 वर्ष भयो भागेको।
छुट्टिएको?
त्यो बिहे गर्न नि डरमर्दो हुन्छ, कसरी बिहे गर्नु के गर्नु भनेर।
ए तपाईँको
अनि गाह्रो हुँदैन बाबु भन्नु त पहिले।
ए भने तपाईँको छोराको श्रीमती चाहिँ भागेको हो तपाईँको बुहारी? ए नानीहरू छैनन्?
छैन, धरान पर्न गएको थियो अनि त्यहीँबाट औरा केटी ल्यायो,
त्यो पछि चाहिँ तपाईँको छोराको बिहे भएको छैन अहिलेसम्म, गर्नु भएको छैन?
भएको छैन। अब चाहिँ सुर गरी फागुन बिहे गर्ने सुर थियो, यी दुश्मन शत्रु लागेर यस्तो हुँदो रहेछ, के गर्नु
के तपाईँले यो त्यही त शत्रुहरूले नि यो त्यत्तिकै आरोप लगाएको भन्ने नै छ तपाईँलाई?
भन्नु त पहिले। मेरो त त्यही हो, नभए मेरो छोरा आजसम्म कसैले औँला उठाएको छैन कि यसको छोरा यस्तो छ भनेर भन्नु पहिले। हामी पथरी जाँदा मान्छे खेदो गरिराखेको हुन्छ, कसले कतिजना जान्छ त्यो त्यहाँ जाने बित्तिकै यहाँ पत्तो भइहाल्छ, पटाक फोन जान्छ त्यहाँ पथरीमा कि यसो यस्तो मान्छे यति आउँदैछ भनेर।
ल ल हवस् त, धन्यवाद छ है त तपाईँलाई, आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।